आदरणीय दर्शकवृन्द, अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू। यतिखेर हामी आइडियल पब्लिक माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका छौँ। हरेक वर्ष जस्तो यो वर्ष पनि आइडियल पब्लिक माध्यमिक विद्यालयले आइडियल फुड फेयर फेस्टिभलको आयोजना गरेको छ। यस आयोजना मार्फत कक्षा 6 देखि 12 सम्मका विद्यार्थीहरू यसमा सहभागी भएका छन्। खास गरी आइडियल फुड फेयर फेस्टिभल 2082 को खास उद्देश्य के रहेको छ भने विद्यार्थीहरूलाई पठन पाठनको साथमा एउटा कक्षा कोठामा मात्र नरही बाहिरी दुनियाँको पनि ज्ञान दिनुपर्छ, प्लस उनीहरूको भित्र लिडरसिप क्वालिटी हुनु पर्यो, उनीहरूलाई बजारमा कसरी मार्केटिङ गर्न सकिन्छ, एउटा टिमवर्क कसरी हुन्छ, एउटा कोअर्डिनेसन कसरी हुन सकिन्छ, हैन, पैसा र त्यसको बजेटिङ कसरी गर्न सकिन्छ, यो सबै कुरालाई बुझाउनको निम्ति यो कार्यक्रमको आयोजना गरिएको छ। म आदिल अन्सारी, यस आइडियल पब्लिक माध्यमिक विद्यालयका अतिरिक्त क्रियाकलाप संयोजकको हैसियतले यो कार्यक्रमलाई एउटा राम्रो तरिकाले मैले पेश गरेको छु। यसमा अहम भूमिका यस विद्यालयका प्रधानाध्यापक, प्रशासक, मावि संयोजक लगायत विभिन्न शिक्षकहरूले आफ्नो महत्त्वपूर्ण योगदान पुर्याएका छन्, योगदान दिएका छन्, आफ्नो राम्रो भूमिका निर्वाह गरेका छन्। मात्र यस स्कुलका प्रधानाध्यापक, प्रशासक, मावि संयोजक, संयोजक वा शिक्षकहरूको यसमा मात्र योगदान थिएन। यसमा अहम भूमिका निर्वाह गर्ने यस कक्षा 6 देखि लिएर 12 सम्मका विद्यार्थीहरूको अहम भूमिका थियो। उनीहरूले कसरी पैसा उठाए, के बनाउनु पर्छ, मार्केटमा कस्तो परिकारहरू बिक्न सक्छ, कतिको खरिद गर्न सकिन्छ, उनीहरूले यस सब कुराको बारेमा पनि एउटा राम्रो ज्ञान उनीहरूले हासिल पनि गरेका छन् र बुझेका पनि छन्। हामी तपाईँहरूलाई भिडियो मार्फत यो कुरालाई देखाउन पनि सक्छौँ। यी विद्यार्थीहरू यसमा हर्ष र उल्लासको साथमा यस कार्यक्रमलाई भव्य सभ्य तरिकादेखि लिएर गइरहेका छन्। यसमा अभिभावकहरूको र विद्यार्थीको आफन्तहरूको पनि ठुलो योगदान रहेको छ। उनी पनि यस कार्यक्रममा सामेल भई, सहभागी भई बच्चाहरूको हौसला बढाइदिनको लागि आफू पनि केही सामान किनेर बच्चाहरूको हौसला बढाएका छन् र उनलाई शाबासी पनि दिएका छन्। यति भन्दै म आफ्नो कुराहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद। अस्सलाम वालेकुम वरहमतुल्लाहि वबरकातुहू।